नमस्कार। श्री स्वस्थानी भगवतीको सम्पूर्ण भक्तहरूलाई आज हामी श्री स्वस्थानी जगदीश्वरीको कथा सुनाउन लागिरहेका छौँ। अब हामीले हातमा फुलस्ता जौती लिएर हात जोडौँ र अब श्री स्वस्थानी भगवतीको कथा सुनौँ। ओम हरे नमः। ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बफलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जलवभो शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डल प्रविलासन्मुक्ता बलिशोभिता सर्वज्ञानिदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वस्तु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पंगुलं गयते गिरिं यत्कृपातमं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय निरते दशे ईश्वरप्रसादात्मच्यामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमोदिरेत्। साष्टाङ्गनमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथं सुतोपमां देव्यां श्रुत्वा इष्टफलं लभेत्। ओम इमानि पुष्पाणि मनोहराणि सुरासुरणमविदुर्लभानि कल्पानि द्रोणगन्तानि पुष्पाञ्जलिर्मेतु सुकान्तं पुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी जगदीश्वरे नमः। श्री गणेशाय नमः। अथ पञ्चम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्द लिइरहँदा भए। हे अगस्त्य मुनि, सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा भनिसके, अब के सुन्ने इच्छा छ म भन्दछु भनी कुमारजीले आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो सो सब मलाई आज्ञा गर्नुहोस्। तब कुमार भन्नुहुन्छ, हे मुनिवर, अघि जब महात्मा भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी भई खेद गर्न लागे। तब मय नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो। जस्तो कामदेव नहुँदा रति भइन्, उस्तै त्यो दैत्यको राजा मय भयो। फेरि अरू दुई दैत्य तारकाक्ष र विद्युत प्रभा नाम गरेका आफ्ना साथीलाई समेत साथ लिई त्यो मयले ठुलो अघोरको तपस्या गर्न लाग्यो। ती तीनजना दैत्य पुष माघको कठ्याङ्ग्रिँदो जाडोमा हिमालयमा गई बस्दथे। वैशाख जेठको चर्को घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। वर्षाकालमा खुला चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यको जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि च्युत भए, तैपनि सूर्य समान तेजस्वी देखिन लागेर तिनका तपस्यादेखि ब्रह्माजी खुसी भए। ती तीनवटाका अगाडि भन्न लागे कि हे दैत्यमा श्रेष्ठ भएका दानवीर हो, तिमीहरूका तपस्यादेखि बहुतै खुसी भए। अब तिमीहरूका मनमा जो इच्छा छ सो वर माग, म दिन्छु भनी ब्रह्माजीले भन्नुभयो। र तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमि स्पर्श गरी हात जोडी बिन्ती गरे कि हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवदत्त वरदान दिनुहोस्, बल पराक्रम पनि ठुलो होस्, फेरि विमान समान जो सुन्दर तीनवटा पुर बनाउनेछौँ त्यसमा मनुष्यहरूको गति नहोस्, जस्तो रीतसँग हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान पराक्रमी हौँ, त्यस्तै वर प्रदान गर्नुहोस्। यस्ता तरहले वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ कि हे दानव श्रेष्ठ, त्यस्तो अवधत वरदान म दिन सक्दिनँ, मृत्युको अवकाश राखी अर्को वरदान माग, म दिन्छु, यसमा अन्यथा नमानाई। यस्ता तरहको ब्रह्माजीबाट आज्ञा भएको वचन सुनि मय दैत्य फेरि भन्दछ कि हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सबै होस्, मृत्युलाई ती मैले बनाएका पुर तिनैवटा एक ठाउँमा रहने छैनन्। जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती तीन पुरको एक आधा निमेषभर मात्र मिलन होस्। त्यस आधा निमेषभित्रमा जो एक बाणले ती तीन पुरलाई नाश गरोस्, त्यही वीर मलाई मार्नमा समर्थ होस्। यस्ता तरहका त्यस मय नामको दानवका वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। तब त्यस मय नामको दानवले पनि जगत नाश गर्नको निमित्त आदि कल्पमा तीन पुर रचना गर्दभयो। ती तीन पुरमा पहिलो पुर चाहिँ फलामको बनायो, दोस्रो चाँदीको बनायो र तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा मानव सुमेरु पर्वतका श्रृङ्गार जस्ता देखिन थाले। ती तीन पुर चन्द्रमाका किरणले लाग्नाले अति शीतल भएका ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका, घरका अटालीहरू पनि अति उच्च, आँगनहरूमा पनि सुन्दर सुन्दर शिलाहरूले छोपेका ठाउँ ठाउँ सुवर्णले मढेका सुन्दर पुरद्वारहरू पनि तयार गराएका, मोती प्रवाल मणिहरू ठाउँ ठाउँमा राखिएका, बिजुलीको प्रकाश समान रत्नहरूको चारैतर्फ फैलिएका, चित्र विचित्र हिरा मोतीहरू जडेका, वायुका वेग लाग्नाले फरफर गरिएका पताकाहरूले शोभित भएका घरका पंक्तिहरू पनि रत्न समूहका जडाउ भई शोभायमान भएका, मार्गहरू पनि सिँगारी अति राम्रा तयार गराएका घरहरूमा नाना किसिमका पताका ध्वजाहरूले गरी ती तीन विमानहरूको शोभाले युक्त भएका बनाएका, लाखौं अमूल्य रत्नहरू लगाएका, हजारौं बगैँचा बनाई बिरुवाहरूमा पनि राम्रा राम्रा सबै छ ऋतुका फल लागेका र फूल फुलेका उत्पन्न गरायो। तलाउ पनि हजारौं किसिमका कमलहरूका फूल फुली शोभायमान भएका तयार गराउँदो भयो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूका घर मयूर आदि सुन्दर उत्तम लक्षणले संयुक्त भएको र पुरुषहरूका नङ लाग्नाले जसका पैदर दुधका गोलाकार घेराका अर्धचन्द्राकार घाउ लागेका कलश समान कुच भएका बारुणी मदिराले लाल नयन भइरहेका लज्जाले ईषत् हास्य गर्ने जसको नेत्र लोलिएका छन्, यस्ती सुन्दर स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोहर देखिन लाग्यो। यसमा जो त्रिपुरमा लोहको पुर मयले बनाएको छ त्यो तारकाख्य नामको दैत्यलाई मयले दिँदो भयो। फेरि अर्को जो चाँदीको पुर थियो सो विद्युत प्रभा नामको दैत्यलाई दियो। जो सुवर्णले बनेको अति उत्तम पुर थियो सो राजा मैले आफूलाई भनी लियो। तब त्यो त्रिपुर दैत्यपतिका मन्त्री वर्गहरूले शोभायमान भयो। त्यो दैत्यराज पनि अनेक तरहका सम्पूर्ण आफ्ना शत्रुहरूको सेनालाई जितिकन ब्राह्मण वर्ग वृत्त वर्गले सहित भई स्त्रीहरूलाई साथ लिई सुखपूर्वक रहँदा अनेक तरहका सुख पाउन लागे। तीन लोकको आनन्दलाई ध्वंस गर्ने लागे र सेखी र दर्पमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जिती ल्याउँ भनी मनमा मान्न लागे। उनीहरूलाई मार्न लागे। उनका बगैँचाका वृक्ष बिरुवाहरू उखेल्नलाई लिई आए। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदामा बहुत काल व्यतीत भयो। तिनीहरूदेखि इन्द्रादि देवता अति क्रोधित भएर ब्रह्माजीका सामु गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तार गरे। तब ब्रह्माजीले सब देवताहरूलाई शान्त गराई दैत्यालय तच्छुभे तथैव प्रवृत्त कोकाभिर्गैर्मद्दिभे तत्पुन्नखाभिन्न पयोधरा वीराकोर्ण रक्तान्त विलोचनाभि सविन मिसच पले क्षणाभिर योसत् विराकी नमति वरेदे लोहम पुरम ततु मयश्चकार ततारकाख्या ददौ मयस्व। आज्ञा भयो कि हे देवतागण, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनीहरूको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि सकल देवता हामीहरू महादेवका शरणमा जाउँ। उनै महादेव हाम्रा गति छन्, उनै महादेव हामीहरूका शत्रु ती दैत्यहरूको नाश गर्न सक्छन्। यस्ता तरहको ब्रह्माजीको आज्ञा सुनि हवस भनी ब्रह्मा, सूर्य, इन्द्र, वायु र अग्नि आदि सकलले ब्रह्माजीलाई साथ लिई कैलाश गएर महादेवलाई देखि अनेक तरहसँग स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रमौले, हे अति पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार। चन्द्रमाका प्रभावले प्रकाशमान भएका उत्तम जटाधारी हे चन्द्रेश्वर, हे त्रिलोकदेव, हे पिनाक पाणी, तपाईलाई कोटि कोटि नमस्कार छ। अति तीक्ष्ण धार भएको वञ्चरो धारण गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने, देवताका पनि देवता यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने, यज्ञको मालिक हिमालयमा बस्ने हे कैलाशवासी, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। विरक्तिहरूले ध्यान गरिएका सदा सर्वदा धर्ममा रहने, दिशारूपी जो वज्र तिनै धारण गर्ने, भक्तलाई वरदान दिने, जगतका सम्पत्तिलाई तुच्छ मान्ने, जगतका दाता विधाता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि झन पर परमात्मा परमेश्वर हजुरलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मादि देवताका पनि पालन र सृष्टि गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूक्ष्मभन्दा पनि अति सूक्ष्म स्वरूप, नित्य स्वरूप, काल स्वरूप धारण गर्ने यस्ता हजुरलाई नमस्कार छ। परभन्दा पनि परमात्मा स्वरूप शङ्करलाई सहस्र नमस्कार छ। सम्पूर्ण पृथ्वीलाई धारण गर्ने यज्ञ स्वरूप यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश र इन्द्रलाई रचना गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञ नाश गर्ने, पुषाको दाँत भाँच्ने, कामदेवलाई भस्म गर्ने यस्ताहरूलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे सोम, हे वपुष्मान, हे महादेव, सकल जगतको सृष्टि संहार गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर असुरहरूलाई पनि उत्पन्न गर्ने, यज्ञहरूलाई उत्पत्ति गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईलाई कोटि कोटि नमस्कार। सदा मसानामा निवास गर्ने, सर्वदा दैत्यको अङ्ग पनि नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सदा मोक्षरूप वरदान दिने, सदा मोक्षरूप वरदान दिने, सदा सर्वदा निरन्तर अमृत स्वरूप गिरिन्द्र पुत्रीका भर्ता कुमारका पिता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। फेरि दक्षको यज्ञ नाश गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। हे वरदाता, हे चण्डीश्वर, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्। हजुरलाई कोटि कोटि नमस्कार। यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि देवताको स्तुतिदेखि प्रसन्न भए उनका मनको इच्छा जानी आज्ञा गर्नुभयो, हे देवता हो, जे वर माग्छौ माग, म सम्पूर्ण कुरा दिन्छु। लोकमा मैले नदिने कुरा केही छैन। महादेवको यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन् कि हे प्रभु, ब्रह्माजीका वरदानले उन्मत्त भएका मय आदि नाम गरेका दैत्यहरूले हाम्रा उर्वशी आदि अप्सराहरूलाई पनि लुटी लगे। सम्पूर्ण उपवनहरूका उत्तम उत्तम बिरुवाहरू पनि लुटे, बगैँचाहरू नष्ट गराइदिए। अब देवताहरूलाई नाश गर भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यको नाश गर्नलाई ब्रह्मा पनि समर्थ छैनन्, विष्णु पनि समर्थ छैनन्। हे भगवान, जस्ता रीतले देवताहरूको जय हुन्छ सो वरदान बक्सनुहोस्। यस्ता प्रकारले स्तुति गरेको देखि महादेव प्रसन्न भए। देवताहरूलाई यस्तो वचन आज्ञा गर्नुभयो कि हे देवता गण हो, तपाईहरूले 11 अंश धारण गरी रुद्र तेजोमय भई रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यति महादेवबाट आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्दछन्, हे भगवान, हामी हजुरका तेजको सहस्र अंशको एक अंश पनि धारण गर्न सक्दैनौँ। माहेश्वर तेजलाई धारण गर्न त के हेर्नलाई पनि सक्दैनौँ, हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रो उप प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मार्नुहोस्। तिनीलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तिनपुरको आधा निमेषसम्म भेट हुनेछ। त्यस आधा निमेषभित्रमा एक बाणले जो भस्म गर्छ त्यसैबाट तिमीहरूको मृत्यु होला, नत्र अन्यथा तिमीहरूको मरण हुने छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नमा हाम्रो सामर्थ्य छैन। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको नाश गरी बक्सनुहोस्। यस्ता प्रकारको स्तुति गर्ने खिन्नचित्त भएका देवताहरूलाई आश्वासन दिई महादेवबाट आज्ञा भयो, हे देवगण, यदि यस्तो महा दुर्भेद त्रिपुर छ भने ब्रह्मादि देवताको प्रिय निमित्त म एक बाणले ती तीन पुरलाई भस्म गरिदिउँला। रत्न बस्दा त्रिपुरासुरको नाश गरौँला। दानवादी वीरहरूको रक्षा गरिएको दानवादी वीरहरूले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई सम्हाल्न सक्ने हिमालय पर्वत समान मेरो निमित्त तपाईहरूले रथ तयार गराउनुहोस्। यस्ता वचन सुनि सकल देवता गणहरू हवस् भनी महादेवलाई नमस्कार गरी खुसी भएर, हे मुनिश्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएका सुवर्णमय रथ तयार गराए। त्यस रथको दक्षिण चक्र पाङ्ग्रो सूर्य भए, उत्तरतर्फको चक्र चन्द्रमा भए, दक्षिण चक्रमा द्वादश सूर्यभूषण गराइए। ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यो रथको गजुर आकाश भए, पाङ्ग्रो अड्याउन दण्ड मन्दराचलको बनाए। अस्ताचल र उदयाचल ती दुई पर्वत दुई पाङ्ग्राको चुगुल गराए। अयन संवत्सर रथको वेग भयो। चार समुद्र रथका चार कुण्डलिका भए। सम्पूर्ण गंगादी तीर्थहरू उत्तम वस्त्र भूषणहरूलाई स्त्री रूप भए। हातमा चमर लिई त्यस रथमा रहे। लगाम हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मा स्वरूप ओमकारको कोर्रा बनाए। विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचल उसको पार्श्व दण्ड बनाए। सुमेरु पर्वतको धनु बनाए। श्री शेषनागको धनुको ताँदो बनाए। सरस्वती देवी घण्ट भइगइन्। साक्षात नारायण भगवान विष्णु अग्नि बाणको टुप्पो भए। चार वेद रथका चार घोडा भए। तारका गणहरू घोडाका गहना भए। यस्ता तरहले हे मुनि, जो जो जति जति यो ब्रह्माण्डमा विज्ञ छन् सब त्यस रथका अवयव भए। यस्ता प्रकारले त्यो धनु बाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्प गराई रथमा चढ्नुभयो। उहाँपछि रुद्रका नन्दी आदि जो जो पार्षदहरू छन् सो नन्दी भए, शङ्कुकर्ण भए, चण्डेश्वर भए, गणेश्वर भए, योगाक्ष भए। यी सब त्रिशूल फुटिस हातमा लिएका अनेक तरहका शास्त्र जानेका नाना तरहका शङ्ख भेरी मृदङ्ग बजाउँदै महादेवका उप अनेक चित्र विचित्र पुष्प वर्षा गराउँदा भए। तिनका तेजको भार सहन नसके सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। महादेवले देवता मोह भएको जानी तिनका तेज खिची केही शान्त गर्नुभयो र देवताले अग्नि रुद्रगणको तेज सहन गर्नलाई किञ्चित समर्थ भए। त्यहाँपछि हे मुनिश्रेष्ठ, उसै बेलामा नारदजी दैत्यहरू कहाँ गई भन्न लागे। महादेव देवताहरूका स्तुतिदेखि प्रसन्न भए तिमीहरूलाई मार्न भनी आउन लागे। तब तिम्रो जस्तो इच्छा हुन्छ सो गर, नत्र तिमीहरूको सत्यानाश हुनेछ। यस्तो प्रकारको नारदको वचन सुनि मैले आफ्ना साथी तारकाक्ष र विद्युतमाली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीबाट भन्नुभएका कुरा सबैलाई सुनाउँदो भयो।
तब दैत्य मध्येको श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्छौ? देवता यथार्थले बध्य छन्। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ? यदि सम्पूर्ण देवता इच्छा किन्नर गन्धर्व आए पनि यो त्रिपुर अवध्य छ। अथवा शत्रुलाई जित्नको निमित्त सामदाम आदि अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्ने बलि शत्रुलाई पराक्रम गरी दण्ड दिन योग्य छ। यस्ता राजा तारकको वचन सुनि विद्युतमाली भन्दछ, हे राजन, बलहीन देवता हामीदेखि कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मूढ भई युद्ध गर्ला त्यो अवश्य क्षयमा प्राप्त होला भने हे राजन, चिन्ता के को छ? लडौँ, सम्पूर्ण देवतालाई जिती लोकको इन्द्र पद जन भोग गर्नुहोस्। अघिको हिरण्याक्ष हिरण्यकशिपुको पदमा प्राप्त भई 14 भुवनका सम्पत्तिको भोग गरी हिरण्याक्ष हिरण्यकशिपुको गतिमा प्राप्त हुनुहोस्। यस्ता प्रकारको विद्युतमालीको वचन सुनि मय भन्दछ, हे दानव वीर हो, अब हाम्रो नाशको बखत भयो, सुन्यौ। ऊ बारम्बार शिरकम्प गराउँदै फेरि भन्छ कि जो शत्रुभन्दा पनि बलि होस् अथवा हीन बल होस्, उसँग हामीले साम इत्यादि उपाय गर्नु उचित छ। जो सम्पूर्ण जगतका मालिक प्रभु ईश्वर महादेव हुन्, उनै देवता र हामीहरूका स्रष्टा हुन्। उनी यदि आज हामीलाई मार्न स्वयं आउँछन् भने अब यसको उपाय अरू केही छैन। खालि भगवान महादेवलाई प्रणाम गरौँ, यही मेरो मति छ। यदि अब हामी कठोरता धारण गरी महादेवका सामु गई युद्ध गरौँला त अवश्य हामीहरू यिनका दृष्टिपातले भस्म हुनेछौँ। जो ब्रह्मादि देवता पनि दुखी भई जसका शरण जान्छन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउँछन् भने हाम्रो के गति छ? जो क्षण मात्रामा सकल जगतको सृष्टि संहार गर्न समर्थ छन्, जो मुक्तिका दाता सकल जगतका कारण छन् तथा श्री महादेव, हामीहरू त्यस्ता महादेवसँग हामीहरू कसरी सकौँला? हाम्रो विधिहीन तपस्याले केही हुँदैन। तिमीहरूले कति समयसम्म भोग गर्यौ? त्यसै कारणले म भन्दछु, हे दानव वीर हो, तिमीहरू सबकालले प्रेरित युद्ध गर्न भनी उत्सुक छौ। यस्ता प्रकारको मयको वचन सुनि नारदले सारा दैत्यको संहार गर्ने कारण सुनाई भने, हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, अब ऐश्वर्य भोग समाप्त भयो। तथापि संग्राममा अघि नसरी नपुग्छौ झै ती देवताको शरण जानुभन्दा संग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यो भने श्री महादेवका प्रथम गणको अधिपति होला। यदि तिमी शरण जाउला तापनि देवताका हितका निमित्त महादेव तिमीहरूलाई नमारी छाड्ने छैनन् भनी फेरि यस्ता दानवका राजा भइकन पनि कातरता गर्दछौ। कातरतादेखि शिवजी प्रसन्न हुने छैनन्, सूर्यदेखि प्रसन्न हुन्छन्। किन नलड्नु? लड, कदाचित जित्यौ भने तीन लोकको राज्य पनि भोग गरौला। यस्ता प्रकारको नारद ऋषिको वाक्य सुनि तारकाक्ष विद्युतमाली दैत्यहरू आयुषहीन भएका हुँदा भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत उत्तम हो। मैले पनि तिनका वचन सुनि अब यिनीहरूको श्री नष्ट हुने बखत भयो भने जानी नारदजीबाट आज्ञा भएको बहुत श्रेय भनी भने। मयको पनि यस्तो वचन सुनि नारद पनि बहुतै प्रसन्न भए। मैले रक्षा वन्दना गरी सकल दैत्यलाई युद्ध गर्नमा तत्पर गराई नारद महादेव भएको ठाउँमा गए। ती दैत्यहरू पनि युद्धमा निश्चय भई युद्धमा लालसा गरी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भई तयार भए। तारकाक्ष बल बाणासुर विद्युतमाली आदि सबै दैत्यहरू पनि युद्ध गर्ने निश्चय गरी राजाका अगाडि अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू पनि दानवलाई भयदायक देखिए। ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा देखियो। जस्तै बाँकी परस्पर आपसमा भन्न पनि लागे। भय शोकलाई त्याग गरी कम्पित मुख गरी नाना तरह शस्त्र अस्त्र लिई युद्ध निश्चय गरी जस्तै पशु अग्निका समीप जान्छ त्यस्तै ती कालचित्त त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी हेर्न लागे। तब पश्चिम सागरका शिरोभागमा रहेका अनेक प्रकारका पताकादिले शोभित मानव सुमेरु पर्वत सदृश त्रिपुर देखिन लाग्यो। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। दानवहरू पनि युद्ध निमित्त निस्के। चण्डेश्वर पनि बडो विविधमान कुठार लिएका प्रचण्ड मुख भई प्रमाथी गणका अगाडि उपस्थित भए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्कु नायक पनि मुसल हातमा लिई उनका पासमा गई खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गण वज्र त्रिशूल गदा परिघ लिई युद्धका निमित्त अग्रसर भए। दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्केर गणहरूसँग युद्ध गर्न लागे। अति क्रोध पनि गर्न लागे। तब महादेवले त्रिपुरलाई दग्ध भए जस्तै देखि हास्य गर्दै लड्नलाई स्थित भए र ठुलो सिंहनाद गरी युद्ध गर्न लागे। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभालाई प्रयत्न गरे। राता राता आँखा पारी शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब सिंहले विद्युत प्रभाका पृष्ठ देशमा प्रहार गरे। तब उसले पनि शूलले पूर्ण फङ्कारले भृङ्ग ऋषिलाई प्रहार गर्यो, जसको वेदना सहन नसकी भृङ्ग ऋषि त्यहाँबाट पलायमान भए। जब यस दैत्य राजाले यिनीहरूलाई जित्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी बाण छोडिदियो। फेरि 61 फेरि 10,000 बाण छोडी जब गणेशका मर्महरूमा घाउ गराई वेदना गराउँदथ्यो तब गणेश अति क्रुद्ध भई आफ्नो सुँड पसारी त्यसको गर्दनमा बेरी निमोठी जस्तै मत्ता हात्ती कमलको फुल सुँडले बेरी तलाउबाट उखेली फ्याँक्दछन्। त्यस्तै विद्युतप्रभाको शिर पनि उखेली फ्याँकिदिए। तब शरीरबाट उखेलिएको त्यो शिर यस्तो शोभामान प्राप्त भयो कि जस्तै सरोवरबाट छुटी हात्तीका दाँतमा अड्केको कमलको फुलको शोभा पाउँछ। यो देखि भृङ्गीले नाना तरहले गान गरे। तब नेमी नाम गरेका र बल नाम गरेका दुईवटा दानव वीर क्रोधले युक्त भए आएर गणेशलाई मर्म मर्म बाण छोडी घाउ गराउन लागे। शङ्कुकर्णले तिनलाई बीचमा रोकी तिनका ध्वजा र रथ सारथी घोडा सब काटिनलाई विरति गराए। तब ती दुईजना पनि झट्ट अर्को रथमा चढेर आए। ती चढेश्वर र गणनायकका मर्ममा हजारौं बाण हानी घाउ गराए। तब ती गणेश्वरले पनि क्रोधले आँखा रातो पारी भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याए। त्यहाँ उपरान्त ठूलो दैत्यहरू जो त्रिपुरवासी थिए सब क्रुद्ध भई बराबर समूहका समूह निस्केर नाना तरहका नारा वज्र त्रिशूल कुठारो लिएर महादेवका गणमाथि जम्टी महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवका आज्ञा पाएका हुँदा जस्तै उन्मत्त केसरी मृगहरूलाई भड्काउँछन् त्यस्तै गरी दानव दैत्यका सेनालाई भड्काई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैका शिर छैन कसैका गिरो छैनन्, यस्तै रीतिले नाश हुन लागे। रगत भई नदी भए झैँ भयो। वायुका वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रका तोड लागेर चूर्ण भएका पर्वतहरूका शिखर झैँ गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमीका नाम र बल नामका दैत्यहरूलाई शङ्कुकर्णले मारे भने दैत्यहरूले सुने तब अति क्रोध भई तारक नामको दैत्य पुरदेखि निस्की गणनायकहरूमाथि जम्ट्यो र अनेक तरहसँग बाणवृष्टि गर्यो। तब गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्य पनि केही गर्ला भने जस्तो केही गिर्ला जस्तो भने जस्तो भयो। तब फेरि त्यस दैत्यलाई भाला प्रहार गरे। तब त्यो तारक दैत्य पनि रिसले भूमिबाट उठी चक्रले प्रहार गर्यो। तब गणेश्वर र शङ्कुकर्णले पनि मुड्कीले नै अति वेदना हुने गरी त्यसलाई हाने। शङ्कुकर्णको मुड्की खाएपछि मूर्छा भई भूमिमा ढल्यो र श्रेष्ठ आयुधलाई त्याग्दो भयो। तब त्यो दैत्यराज महाक्रोधले रिसलाई त्याग्न नसके मुड्कीको वेदना सहन नसकी मृत्युवरण गर्यो। यस्तो प्रकारसँग त्यसलाई गिरेको देखि दानवहरूले उठाई मयका भवनमा लिए आई सारा वृत्तान्त बताई अनेक तरहसँग विलाप गर्न लागे। तब ती रुन लागेका दानवहरूलाई सम्झाई भने कि मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबी बचाऊ। तब ती दैत्यहरूले हुन्छ भने प्रसन्न भए अमृतमा चोबी दैत्यपति तारकासुरलाई बिउताए। फेरि मरेका दैत्यलाई पनि बचाइदिए भनी प्रसन्नताले मयलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो वेगले गरी संग्राम भूमिमा आएको देखि ब्रह्माजीले आफ्ना बायाँ हातले त्यो दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बचेर पो आयो। मयका घरमा अमृत छ, त्यस अमृतले गर्दा मयले दानवहरूलाई बचाउँछ। हे शम्भु, यदि यसको घरमा अमृत छ त्यो मरेका दैत्यहरूलाई बराबर बचाउँछ। यसै कारणले प्रहार गरे मात्र पनि यो अमृत सोसिलिनुपर्छ। यस्ता प्रकारका वचन सुनि बाण प्रहार गरी अमृतलाई सोसी लिएर फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब त्यो स्वर ग्रहण गरोस्। मैले त्रिपुर दैत्यहरूसँगको लडाइँ खुब देखेँ। लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षय भएन। अब त्यो बाण चाँडो छोड्नुहोस्, तब शत्रु नाश होलान्। यी पुर एक आधा निमेष भर एकत्र भई फेरि अलग होलान्। त्यसै बेलामा बाण प्रहार गर्नुहोस्। यी पुर जोडी अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुरको नाश गर्नुहोस्। यस्ता प्रकारको ब्रह्माका वचन सुनि लौ भनी त्यो उग्र बाण धनुमा चढाए। धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको थियो। महादेवले आफ्ना योग बलले त्यस बखतमा सारा जगत निश्चल भइगयो। उहाँपछि जसका अग्रभागमा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी बाण प्रहार गर्दा भने त्यो बाणले जस्तै महादेवले प्रहार गरे तब त्यस त्रिपुरका घरहरूमा चारैतिर दग्ध हुन लाग्यो। धिक धिक कष्टकष्ट भन्ने शब्द उत्पत्ति भयो। तब महादेवले नन्दीलाई डाकी हराउनु भयो कि हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन कि त्यो मय मेरो भक्त छ, त्यसलाई अग्निले दग्ध नगराओस्। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलका योगहरूले वायुभूत भई बाणभन्दा पनि चाँडो गई नन्दीजी मयका पुरमा प्रवेश गरी मयका घरमा गए।
त्यहाँ गई देखे कि मय नामको दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको रहेछ। तब नन्दी जसलाई आह्वान गरी तिमीलाई अग्निले जलाउने छैन भनेर मयले ती गणराजलाई पनि नमस्कार गरे। उसै बेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई नन्दीले महादेवका आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडो पुर छोडी निस्क। मयले पनि हवस् भनी सुवर्णमय शिवलिङ्ग लिई पातालमा तत्काल गए। नन्दीले पनि फर्की सम्पूर्ण विस्तार महादेवसँग बिन्ती गरेर त्यहाँपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसको वेदी र गृह सब नष्ट भई अनेक दानवले रोए कराएको शब्द सुनिन लाग्यो। वस्त्र किकात्रियले पनि निस्की कराएको शब्द सुन्न लाग्यो। झ्याल विमान अटालीहरूमा रहेका पहेँला र चैतन्य भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा तत्र दगुर्न लागेको देखिन थाल्यो। जस्तै पर्वतमा स्थित किन्नरहरू व्याकुल हुन्छन् त्यस्तै कोही आफ्ना आफ्ना पतिलाई आकुल भई अङ्गमाल गर्न लागे, कोही भाग्न लागे। शेष दानव पनि आफ्ना आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिवभक्तिले हीन भयो, सम्पूर्ण भूषणहरूले खिन भयो देख्नमा पर्वताकार दैत्यहरू सागरमा खस्न लागेका देखिन थाले। जो स्त्रीगण अकुल भई समुद्रमा खसेथे, जो दानव गिरेथे, तिनीलाई अनेक तरका जलजन्तुले वचन गर्न लागे। आफ्ना पतिलाई देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डरी मरेका पनि देखिन थाले। रतिको अन्त्यमा खेदित भएका फेरि कामले प्रेम गरी प्रियका साथमा जाउँ भन्ने इच्छा गर्ने भएका दानवहरू भार्याले सहित भई डरी धेरै भस्म भई कोही समुद्रमा डुबी जलजन्तुको आहार भए, कोही त्यसै पिल्छीको प्राणी भए। यता प्रकारसँग त्यस विष्णु अग्नि जो सोममय बाणले त्रिपुरको भस्म गराए दिएर त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीका हातमा प्राप्त भयो। यस्ता प्रकारले त्रिपुरा डढेपछि ब्रह्मादि सबै देवता आफ्ना आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो जो रौद्रकर्म आज हजुरले गरिलिनुभयो यस्तो अरू कसैले गर्न सक्दैनन्। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो। सर्वत्र सदा स्थिर रहने यस्ता तिमीलाई हजुरहरूलाई नमस्कार छ। ती महादेवको पनि देवताहरू उप आज्ञा भयो, हे देवता हो, तिमीहरूलाई सदा पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मर्न तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू प्रसन्न भए आफ्ना आफ्ना आश्रममा जाऊ। यस्तो आज्ञा महादेवको भएपछि प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवताहरू भएपछि साध्यहरूदेखि पूजित भई नन्दीभृङ्गी भूतप्रेत सहित भई महादेव पनि कैलाश पार्नुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले वर्णन गरे। जो शिवभक्त मनुष्य प्रसन्न भए पवित्र भई यसको पाठ गर्ला, त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गमा जन्म लिला। रथावसाने पथिकृतानां प्रेरविताम विगुन्तु कामा सर्वे ततो दैत्य विषा सवार्यं प्रदयमाना त्रिपुरो भवेतु। श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारगत संवादे श्री स्वस्थानी परमेश्वर तत्कथायां त्रिपुरदहन वर्णनाम पञ्चमो अध्याय। हरि ओम तत्सत्। ओम हरे नमः। उपनयन्तु मंगलव सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निवेदित नव नलिन दलिन वेक्षण। कृष्णकाले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशं क्षवरहितो ब्राह्मणा सन्तु निर्भय। अपुत्र पुत्रिणा सन्तो पुत्रिणा सन्तु पौत्रिणा निर्धना सना सन्तो जीवन्तु शरदां शतां। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र तथा यत्र च द्वार कथा प्रसंग। या कुन्देन्दु शारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमणितकरा या श्वेतपद्मासना या ब्रह्मा शंकर प्रभृति सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत्। अनन्या च भक्त्या श्रुतं यच यथा कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीम्। ॐ इमानि पुष्पाणि मनोहराणि सुरासुरणमधुलवाणि कल्पाञ्जलिर्जान्तानि पुष्पाञ्जलिर्म्या सुसुकान्तं नानाविध पुष्पाणि समर्पयामि। श्री स्वस्थानी जगदीश्वरे नमः।